विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा हामी व्याकरण सिप अन्तर्गतकै कारक र विभक्ति भन्ने शीर्षकमा चाहिँ अध्ययन गर्दैछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले कारक र विभक्ति हामीले पढ्न त हामीले विभक्ति सानै कक्षाबाट चाहिँ हामीले पढ्दै आएका छौँ र त्यसमै अहिले कक्षा 8 भन्दा माथि गइसकेपछि चाहिँ हामीले विभक्तिको बारेको साथसाथै विभक्ति सँगसँगै जोडिएको कारकको बारेमा जानकारी हुनु अत्यावश्यक छ। त्यसैले आजको कक्षामा म कारक र विभक्ति भन्ने शीर्षकमा म शिक्षण गराउँदैछु। कारक र विभक्तिलाई राम्रोसँग बुझ्नको लागि सबैभन्दा पहिला म एउटा तालिका बनाउँछु। एउटै तालिकामा कारक र विभक्तिलाई हामीले कसरी हेर्न सक्छौँ र एउटै विभक्ति लागेको जुन चाहिँ विभक्ति चिन्हहरू छ, विभक्ति चिन्ह लाग्दै पनि त्यसले चाहिँ कुनै बेलामा कारक एउटा कारक र कुनै बेलामा अर्को कारक बनेको हुन्छ, त्यसलाई चाहिँ प्रश्न पार्छौँ हामी। तालिका यस प्रकार छ। बी चिन्ह भनेर दिए, यो बी चिन्ह भनेको विभक्ति चिन्ह हो। विभक्ति र हाम्रो वाक्यमा प्रयोग। अब सबैभन्दा पहिला चाहिँ कारक कति प्रकारका हुन्छन् त भन्दा हामीले पढिरहेको कारक हामीसँग 6 प्रकारको र विभक्ति 7 प्रकारको रहेको छ। पहिलो नम्बरमा कारक कर्ता कारक हुन्छ। कर्ता, कर्म, करण, सम्प्रदान, अपदान र अन्तिममा रहेको छ अधिकरण। यहाँ मैले बिचमा एउटा ठाउँ छोडेको छु किनभने यहाँ चाहिँ षष्ठी विभक्तिको लागि चाहिँ यहाँ षष्ठी विभक्ति लागेको जुन चाहिँ विभक्ति लागेको हुन्छ त्यसमा चाहिँ कारक हुँदैन, त्यो कारणले मैले यहाँ ठाउँ छोडेको छु। भूमिकामा के हुन्छ भने कर्ता कारकमा के भयो भने चाहिँ त्यो भूमिका के भयो भने चाहिँ कर्ता कारक भनिन्छ भने यहाँ चाहिँ कर्ता प्रमुख भयो भने है, कर्ता प्रमुख भयो भने अनि विभक्ति चिन्ह चाहिँ यसमा चाहिँ के लाग्छ भन्दा ले, बाट र द्वारा लाग्छ। यसलाई हामीले प्रथमा विभक्ति अथवा प्रथम विभक्ति भनेर पनि हामीले भन्छौँ। यसलाई चाहिँ प्रथमा विभक्ति, बी मात्रै लेखेँ मैले यो विभक्ति। अब यहाँ चाहिँ कर्तामा ले बाट द्वारा लाग्यो भने त्यो चाहिँ हाम्रो प्रथमा विभक्तिमा गरिन्छ र यदि हाम्रो चाहिँ कर्तामा लेबाट द्वारा लागेको जुन चाहिँ वाक्य आउँछ त्यो आयो भने चाहिँ त्यो चाहिँ के हुन्छ त कर्ता कारक हुन्छ। जस्तै यहाँ चाहिँ हरिले, अब वाक्यमा हामीले प्रष्ट हुनुको लागि अझै वाक्यमा हेर्छौँ, हरिले खाना खायो। यहाँ हजुरहरूलाई यो हरिले भन्ने ठाउँमा चाहिँ अन्डरलाइन गरेर आयो, रेखाङ्कन गरेर आयो भने चाहिँ लेबाट द्वारा जुनसुकै लाए पनि, जस्तै हरिबाट खाना खाइयो, हरिद्वारा खाना खाइयो, हरिले खाना खायो, जुनसुकै एउटा कर्तामा काम गर्ने व्यक्ति अथवा वस्तुमा काम गर्ने जो जसले काम गरेको छ त्यो जुन चाहिँ कर्ता छ त्यो कर्तामा चाहिँ विभक्ति चिन्ह त्यो पनि लेबाट द्वारा लाग्यो भने त्यो बेलामा त्यो के हुन्छ त कर्ता कारक भनेर हामीले प्रष्ट हुन्छौँ। र अर्को कर्मकारक, कर्मकारक भनेको चाहिँ कामको असर, जुन चाहिँ हामीले गरिरहेको काम छ त्यो कामको असर जहाँ पर्छ त्यो कामको असर पर्ने स्थान अथवा त्यो कामको असर परेको जुन चाहिँ शब्द आउँछ त्यसलाई चाहिँ हामीले कर्मकारक भन्छौँ। यसमा चाहिँ के हुन्छ त कामको असर, कामको असर जहाँ पर्छ त्यसलाई चाहिँ हामीले कर्मकारक भन्छ। यसमा चाहिँ लाई विभक्ति लाग्छ है, लाई विभक्ति लाग्छ र कामको असर, जस्तै यसमा लाई भन्दा अन्य विभक्तिहरू लाग्दैन, यसलाई हामीले द्वितीय विभक्ति भनेर भन्छौँ। जस्तै बोलाएँ। यहाँ चाहिँ हेर्नुहोस् है त, यहाँ मैले हरिलाई बोलाएँ, यो मैले भन्ने बित्तिकै हामीले पहिलोमै पढेका छौँ कर्ताकारक काम गर्ने व्यक्ति, किनकि बोलाउने काम कोबाट भएको छ त मबाट भएको छ। मैले भनेपछि यो मैलेमा रेखाङ्कन गरियो भने चाहिँ मैले कर्ताकारक भयो र हरिलाई भने बोलाउने काम कसलाई भयो त, बोलाउनु त मैले बोलाएँ तर कसलाई बोलाइयो त, मैले बोलाएँ मात्रै भए पनि त्यो के हुन्छ त वाक्य चाहिँ पुरा हुन्छ। तर कर्म हुने बित्तिकै कर्म चाहिँ त्यहाँ के र कसलाई भनेर प्रश्न गर्दा उत्तरको रूपमा यदि आउँछ भने त्यो चाहिँ के हुन्छ त हाम्रो कर्मकारक हुन्छ। यसमा चाहिँ कुनै कुनै बेलामा रेखाङ्कन गरिएको परीक्षाको बेलामा मैले अघि पछि भन्दा हामीले बुझाउँदा त उदाहरण हेरेर पनि हामीले बुझ्न सक्छौँ, तर परीक्षाको बेलामा विभक्ति नै नलाइकन पनि हामीले त्यो वाक्यमा अन्डरलाइन गरेर रेखाङ्कन गरेर आएको हुन्छ। त्यस्तो अवस्थामा कसरी चिन्ने भन्दाखेरि अब विभक्ति लाग्यो भने त हामी यही चार्ट यही तालिका पढे अनुसार हामीले प्रष्ट हुन सक्छौँ, त्यो मिलाउन सक्छौँ। तर कुनै बेलामा हाम्रो विभक्ति नलागेका चिन्हहरूलाई पनि रेखाङ्कन गरिएर आएको हुन्छ। त्यो बेलामा के र कसलाई भनेर प्रश्न गर्दा त्यो वाक्यबाट कुनै न कुनै एउटा शब्द चाहिँ उत्तरको रूपमा यदि आउँछ भने त्यो चाहिँ के हुन्छ त कर्मकारक हुन्छ। जस्तै मैले चिठी लेखेँ, मैले चिठी लेखेँ भनेको छ, चिठीमा चाहिँ अन्डरलाइन गर्यो, यदि रेखाङ्कन चाहिँ चिठीमा गरेर आएको छ भने यसमा चाहिँ लाई पनि लागेको छैन यहाँ, अनि त्यो भएपछि हामी चाहिँ चिठी के हो के हो हामी दोधारमा पर्छौँ। त्यो बेलामा के हुन्छ के र कसलाई, जस्तै मैले के लेखेँ भन्दाखेरि चिठी लेखेँ, यहाँ चाहिँ अर्कै कुनै व्यक्तिको नाम दिएर अथवा केही दिएर, जस्तै यहाँ चाहिँ अब के हुन्छ मैले हरिलाई बोलाएँ, कसलाई बोलाएँ भन्दा हरिलाई उत्तर आयो र यहाँ चाहिँ मैले चिठी लेखेँ, के लेखेँ भन्दाखेरि चिठी लेखेको नि, तर यसमा चाहिँ विभक्ति चिन्ह लागेन। यो विभक्ति चिन्ह नलागे पनि हामीले चाहिँ कर्मकारक कसरी छुट्याउँछौँ भने के र कसलाई भनेर प्रश्न गर्दा उत्तरको रूपमा यदि त्यो वाक्यबाट चाहिँ केही त्यो त्यहीँ भित्रको शब्दहरू केही उत्तरको रूपमा आउँछ भने त्यसलाई हामीले कर्मकारक भनेर चाहिँ हामीले भन्छौँ। अर्को 3 नम्बरमा रहेको छ करणकारक। करणकारक भन्ने बित्तिकै चाहिँ यहाँ साधन आउँछ, साधन आउँछ। मैले अघि नै सुरुमै भनेको थिएँ कुनै कुनै बेलामा चाहिँ के हुन्छ भने एउटै विभक्ति चिन्हहरू कुनै ठाउँमा आउँदा त्यो शब्दको रखाइमा कुनै शब्दसँग जोडेर आउँदाखेरि चाहिँ तिनीहरू कर्ताकारक हुने र तिनै विभक्ति चिन्हहरू अर्कै कुनै अर्को शब्दसँग जोडेर आउँदाखेरि चाहिँ तिनीहरू चाहिँ करणकारक हुने हुन्छ। यहाँ पनि के हुन्छ त ले, बाट र द्वारा नै लाग्छ। प्रथमा विभक्ति जस्तै तृतीया विभक्ति पनि एउटै सेम सेम उस्तै उस्तै खालको चाहिँ विभक्ति चिन्हहरू हुन्छ। तर यहाँ चाहिँ के फरक छ भने अब कसरी भन्दा यहाँ चाहिँ कर्ता प्रमुख हुन्छ। यदि काम गर्ने व्यक्तिमा आएको छ भने त्यो चाहिँ के हुन्छ त लेबाट द्वारा लागेको छ भने त्यो चाहिँ कर्ताकारक हुन्छ। हाम्रो विभक्ति चिन्ह चाहिँ उस्तै हुन्छ, हाम्रो उही विभक्ति चिन्ह हुन्छ, तर यहाँ चाहिँ केमा लाग्यो भने साधनमा लाग्यो भने साधन भनेर त्यत्तिकै त्यो साधनमा मात्रै साधन चाहिँ कर्ताकै रूपमा आएको छ भने त्यस्तो ठाउँमा हुँदैन। यदि कुनै काम गर्दा कामलाई सजिलो बनाउनको लागि कुनै साधन आउँछ भने र त्यो साधनमा चाहिँ लेबाट द्वारा विभक्ति लाग्छ भने त्यस्तो अवस्थामा त्यो के हुन्छ त करणकारक हुन्छ। यसलाई चाहिँ हामीले तृतीया विभक्ति भनेर भनेका हुन्छौँ। र जस्तै उदाहरणको लागि आमाले चक्कुले आँप काट्नुभयो, आमाले चक्कुले आँप काट्नुभयो अथवा आमाले चक्कुद्वारा आँप काट्नुभयो, आमाले चक्कुबाट आँप काट्नुभयो। यहाँनिर चक्कुले भनेर यहाँ साधन आएको छ। चक्कु भनेको चाहिँ जस्तै आमाले आँप काट्नुभयो मात्रै भनेको भए पनि के हुन्थ्यो त वाक्य हामीले बुझ्थ्यौँ, तर यहाँ चक्कुले भन्ने बित्तिकै चाहिँ आँप काट्नको लागि सहजीकरण गर्नको लागि आँप काट्ने काममा सहजता लिएर आउनको लागि यहाँ चक्कुले काम गरेको छ। चक्कु चाहिँ एउटा के हो त साधन हो, आँप काट्न प्रयोग हुने जुन चाहिँ साधन छ त्यो साधन आएको हुनाले यहाँ चक्कुले अथवा चक्कुबाट चक्कुद्वारा भएको छ। यहाँ चाहिँ त्यसको ठाउँमा चक्कुको ठाउँमा हामीले चाहिँ मैले दाँतले आँप टोकेँ अथवा स्याउ टोकेँ अनि उसले चम्चाद्वारा खाना खायो, चम्चाबाट खाना खायो इत्यादि हुनसक्छ। चम्चा मात्रै नभइकन मैले हँसियाले घाँस काटेँ, हरिले कोदालोले खेत खन्यो। यहाँ चाहिँ साधन आयो भने त्यो साधनमा लेबाट द्वारा लागेको छ भने त्यो बेलामा के हुन्छ त यो करणकारक हुन्छ। अर्को चाहिँ सम्प्रदान छ। सम्प्रदान कारक भन्ने बित्तिकै।
सम्प्रदान कारकमा चाहिँ प्रापक र प्रेषक हुन्छ। यसमा चाहिँ प्रापक अथवा पाउने व्यक्ति, पठाउने मान्छे अथवा कसैले आफूले किनेको वस्तुहरू चाहिँ कसैको लागि दिइन्छ भने त्यहाँ चाहिँ कुनै व्यक्ति चाहिँ त्यो वस्तु पाउनको लागि अथवा लिनको लागि सक्षम छ, त्यसैले हामीले दिन चाहेका छौँ भने त्यहाँ चाहिँ सम्प्रदान कारकमा चाहिँ प्रापक हुन्छ नै। कोही त्यो पहिलो व्यक्तिभन्दा दोस्रो व्यक्ति हुन्छ, त्यहाँनिर कसैले किनेको छ। जस्तै मैले तिम्रा लागि उपहार किनिदिएँ भन्यो भने किन्ने मान्छे म भएँ, तर तिम्रा लागि भनेपछि अरू कसैको लागि त्यो पाउने व्यक्ति चाहिँ अर्कै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, त्यहाँ सम्प्रदान कारक हुन्छ। यहाँ चाहिँ विभक्ति चिन्हको रूपमा चाहिँ लागि, लाई र निम्ति, लागि, लाई र निम्ति, यहाँ चाहिँ कसैको लागि चाहिँ हामीले किनेका छौँ, यसलाई चाहिँ चतुर्थी विभक्ति भनिन्छ। जस्तै बुबाले मेरो लागि खानेकुरा किनिदिनु भयो। बुबाले मेरो लागि खानेकुरा किनिदिनु भयो भनेपछि यहाँ चाहिँ मेरा लागि भनेर चाहिँ आएको छ नि, जुन चाहिँ लागि निम्ति बुबाले आफूले किन्नुभयो, तर कसका लागि त भन्दाखेरि त्यो मेरा लागि, कसैको लागि किन्ने मान्छेले नपाइकन त्यो चाहिँ त्योभन्दा अर्को फरक व्यक्तिले पाउँछ भने त्यहाँ चाहिँ कोही चाहिँ प्रापक भएको हुन्छ, कसैले चाहिँ पाउँछ त्यो कुरा। त्यो भएर यस्तो ठाउँमा आउने बेलामा चाहिँ यसलाई हामीले चतुर्थी विभक्ति भन्छौँ। र यो चतुर्थी विभक्ति लागेको जुन चाहिँ शब्द छ, त्यो शब्द चाहिँ यदि रेखाङ्कन गरेर आयो भने त्यसलाई चाहिँ हामीले सम्प्रदान भन्छ। यदि हामीले चाहिँ यो कारक र विभक्ति छुट्याउने बेलामा, कारक छुट्याउने बेलामा चाहिँ त्यसको भूमिकालाई मध्यनजर गर्नुपर्छ। यदि भूमिकालाई हामीले ख्याल गरिएन भने चाहिँ एउटै विभक्ति चिन्ह लागेको पनि लागेका शब्दहरू पनि हाम्रो चाहिँ जुन चाहिँ विभक्ति चिन्ह लागेको हुन्छ, एउटै विभक्ति चिन्ह पनि विभिन्न अर्कै अर्कै कारकमा चाहिँ पर्ने हुनाले चाहिँ यो भूमिका जुन चाहिँ यो भूमिका चाहिँ मध्यनजर, भूमिकालाई चाहिँ हामीले मध्यनजरमा राखेर अलि गहन रूपमा अध्ययन गरेर चाहिँ यसलाई छुट्याउने गर्नुपर्छ। अर्को अपदान, अपदान भनेपछि छुटिने बिन्दु, छुटिने बिन्दु वा समय, छुटिने बिन्दु भनेपछि कुनै ठाउँमा बसिरहेको एउटा चिज छ, वस्तु छ, व्यक्ति छ, त्यो ठाउँभन्दा केही पर जान्छ, छुटिन्छ भने त्यस्तो ठाउँमा चाहिँ त्यस्तो अवस्था, त्यस्तो भूमिका निर्वाह गरेको जुन चाहिँ वाक्य हुन्छ, त्यो शब्दले जुन भूमिका निर्वाह गरेको हुन्छ त्यस्तो छ भने त्यसलाई हामीले अपदान अन्तर्गत राखेका हुन्छौँ। यसमा चाहिँ देखि अथवा बाट विभक्ति लाग्छ। जस्तै यसलाई चाहिँ पञ्चमी विभक्ति भनिन्छ। जस्तै यसमा चाहिँ के हुन्छ भने छुटिने बिन्दु, राम पोखराबाट काठमाडौँ आयो, रुखबाट आँप खस्यो, अथवा यहाँ चाहिँ हिजोदेखि हरि बिरामी छ, हिजोदेखि आमा बिरामी हुनुहुन्छ, अथवा सेम हिजोदेखि हराइरहेको छ। यसरी देखिबाट कुनै समय पनि आउन सक्यो अथवा छुटिने स्थान पनि आउन सक्यो, छुटिने बिन्दु पनि आउन सक्यो। यस्तो ठाउँमा चाहिँ देखि र बाट विभक्ति लागेको हुन्छ। यसरी हामीले जस्तै उदाहरणको लागि हिजोदेखि पानी परेको छ अथवा हिजोदेखि ऊ हराएको छ, यसरी हामीले भनिरहँदाखेरि हिजो यहाँ चाहिँ यो हिजो भन्ने चाहिँ समय आयो, कुनै बेलामा स्थान पनि आउन सक्छ। म विद्यालयदेखि घर पुगेँ अथवा म घरदेखि विद्यालय आएँ, घरबाट विद्यालय आएँ, यहाँ चाहिँ देखिबाट विभक्ति लागेको जुन चाहिँ पञ्चमी विभक्ति अन्तर्गत परेको छ, त्यसले चाहिँ के हुन्छ त छुटिने बिन्दु अथवा समयलाई जनाएको हुन्छ। यस्तो अवस्थामा हामी यस्तो खालको जुन चाहिँ भूमिका निर्वाह गरेर वाक्यमा प्रयोग भएको जुन चाहिँ शब्दहरू छ विभक्तिको कारणले त्यस्तो भूमिकाहरू प्रष्ट भएको छ, त्यस्तो बेलामा हामीले त्यसरी देखिबाट जुन चाहिँ विभक्ति लाएर आएका शब्दहरू छन् त्यसलाई चाहिँ हामीले अपदान कारकभित्र राखेका हुन्छौँ। र यहाँ चाहिँ अर्को षष्ठी विभक्ति भनेर हामीले पढेका हुन्छौँ। षष्ठी विभक्तिमा चाहिँ के हुन्छ भने सम्बन्ध अथवा त्यसको स्वामित्व जनाएको हुन्छ। स्वामित्व भनेको चाहिँ कसैको हो भनेर स्वामित्व जनाउँछ अथवा सम्बन्ध अथवा स्वामित्व जनाउँछ। यसमा चाहिँ षष्ठी विभक्तिभित्र चाहिँ कोकाकी, रोरारी, नोनानी, कोकाकी, रोरारी अनि नोनानी। यसमा चाहिँ के हुन्छ भने कोकाकी आफ्नो, आफ्ना, आफ्नी, उसको, उसका, उसकी, कोकाकी उसको, उसका, उसकी, रामको, रामका, रामकी, अनि मेरो, मेरा, मेरी, तिम्रो, तिम्रा, तिम्री, अनि आफ्नो, आफ्ना, आफ्नी। यहाँ चाहिँ यो कोकाकी चाहिँ के हुन्छ त तृतीय पुरुषमा आएको हुन्छ। रोरारी चाहिँ प्रथम र द्वितीय दुईटै पुरुषमा आएको हुन्छ भने नोनानी चाहिँ प्रथम पुरुषमा मात्रै आएको हुन्छ। यसरी आएका शब्दहरू जुन चाहिँ शब्दको स्वामित्व जनाउनको लागि आएको छ, यो चाहिँ हाम्रो षष्ठी विभक्तिभित्र पर्छ। जस्तै उसको झोलामा किताब थिएन, थिएन अथवा थियो है। उसको भन्ने बित्तिकै यहाँ चाहिँ त्यो झोलामा किताब हुने चाहिँ को हो त, कसको चाहिँ स्वामित्व भनेको, कसको अधिकारमा, कसको सम्बन्धमा भनेको उसको भन्ने बित्तिकै यहाँ रामको, श्यामको, हरिको, गीताको जसको पनि हुन सक्यो है। यहाँ चाहिँ उसको भनेर आएको छ, यो चाहिँ के हो त षष्ठी विभक्ति लागेको, यसलाई चाहिँ हामीले स्वामित्व अथवा सम्बन्ध देखाएका हुन्छौँ। यो चाहिँ विभक्ति चिन्ह मात्रै लागेको हुन्छ यसमा। यसको चाहिँ के हुँदैन त, यहाँनिर हाम्रो कारक चाहिँ हुँदैन, षष्ठी विभक्ति लागेको कारक चाहिँ हुँदैन। अर्को अन्तिम कारकको रूपमा चाहिँ अधिकरण कारक रहेको छ। अधिकरण कारक भन्ने बित्तिकै चाहिँ एउटा बेस, आधार भन्ने बुझिन्छ है। फेरि आधार र आधारमा चाहिँ धेरै फरक हुन्छ है। यो चाहिँ श्रुतिसम भिन्नार्थक शब्दमा पनि पर्छ। आधार भनेको चाहिँ बेस, जुन चाहिँ एउटा प्लेटफर्म छ, जुन चाहिँ आफूले चाहिँ काम गर्नको लागि जो आधार पद छ त्यसलाई चाहिँ हामीले आधार भनिन्छ। यसलाई बुझ्नको लागि विद्यार्थी भाइ बहिनीले बुझ्नको लागि बेस भन्दा पनि हुन्छ। यसमा चाहिँ के हुन्छ भने मा र माथि लागेको हुन्छ विभक्ति चिन्ह, मा र माथि विभक्ति चिन्ह लागेको जुन चाहिँ यसलाई चाहिँ हामीले सप्तमी विभक्तिमा राखेको हुन्छौँ। सप्तमी विभक्ति अन्तर्गत हामीले राखेका हुन्छौँ। त्यस्तै गरेर यसको वाक्यमा चाहिँ के हुन्छ भने म विद्यालयमा छु है। यहाँ विद्यालयमा भन्ने बित्तिकै एउटा कुनै एउटा स्थानमा छु, यो चाहिँ के भयो त अधिकरण कारक अन्तर्गतको चाहिँ जुन चाहिँ आधार भयो नि। जस्तै यहाँ मैले अघि पनि भनेको थिएँ आधार र आधार, फेरि आधार भन्यो भने चाहिँ फेरि रेस्पेक्ट हुन्छ है। त्यो भएर आधार अलिकति बोल्ने बेलामा र बुझ्ने बेलामा पनि प्रष्ट भएर बुझ्नु होला। आधार भन्ने बित्तिकै कुनै बेस, कुनै चाहिँ एउटा स्थान आधार हुन्छ, त्यसमा चाहिँ मा र माथि विभक्ति लागेको हुन्छ। मा र माथि विभक्ति लाग्ने चाहिँ सप्तमी विभक्ति अन्तर्गत पर्छ। जस्तै उदाहरणको लागि म विद्यालयमा जान्छु। यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने जरुरी कुरा के छ भने अब यहाँ पनि ले लागेको छ, यहाँ पनि ले लागेको छ, अनि यहाँ पनि बाट, यहाँ पनि बाट र यहाँ पनि बाट, बाट त अझै तीन ठाउँमा लागेको रहेछ। यदि विद्यार्थी भाइ बहिनीहरूले विभक्ति चिन्हलाई मात्रै ख्याल गरेर कारक र विभक्ति छुट्याउँदै हुनुहुन्छ भने तपाईहरूको कारक र विभक्ति छुट्याउने अवस्थामा धेरै ठाउँमा गल्ती हुन सक्छ है। किनभने तपाईहरूको जुन चाहिँ कारक र विभक्ति छुट्याउने बेलामा हामीलाई भूमिका चाहिँ अनिवार्य हुन्छ, भूमिकाको बारेमा ज्ञान हुनु अत्यावश्यक हुन्छ। विभक्ति चिन्ह चाहिँ उस्तै उस्तै विभक्ति चिन्ह भए पनि भूमिकाको आधारमा चाहिँ हामीले त्यसको कारकहरू छुट्याउने गर्छौँ। त्यो भएर यदि तपाईँहरूले चाहिँ कारकमा गल्ती नगरिकन आफूले चाहिँ पढ्न चाहनुहुन्छ, लेख्न चाहनुहुन्छ भने तपाईँहरूले यो भूमिका चाहिँ अनिवार्य रूपमा चाहिँ आफ्नो दिमागमा राखिरहनु होला। जस्तै कर्ता कारकमा कर्ता प्रमुख हुन्छ, कामको असर, अनि कर्म कारकमा कामको असर पर्छ, यसमा लाई मात्रै विभक्ति जोडिन्छ। अनि यहाँ चाहिँ मैले अघि भन्न खोजिरहेको थिएँ, यहाँ पनि बाट, यहाँ पनि बाट र यहाँ पनि बाट कसरी छुट्याउने भन्दाखेरि यहाँको प्रथमा विभक्ति लागेको बाट जुन हुन्छ त्यसमा चाहिँ यदि कर्ता प्रमुख छ भने, कर्तामा बाट लागेको छ भने, जुन व्यक्तिले काम गरिरहेको छ त्यो व्यक्तिमा बाट लागेको छ भने त्यो हामीले कर्ता कारक अनुसार राखेका हुन्छौँ। र त्यस्तै बाट यहाँ तृतीय विभक्तिमा पनि रहेको छ। यसमा यो चाहिँ के हुन्छ भने बाट त लागेको हुन्छ तर यो व्यक्तिमा बाट नलागिकन कुनै साधनमा बाट लागेको हुन्छ। साधन भनेर मैले यहाँ देखाइसकेको छु उदाहरणमा, जस्तै चक्कुले आँप काट्नुभयो, कोदालोले बारी खने, अनि हँसियाले के अरे घाँस काटे, त्यस्तै गरेर विभिन्न साधनहरू आउँछ। साधनमा चाहिँ हाम्रो यो चिन्ह लागेको हुन्छ, लेबाटद्वारा चिन्ह लागेको हुन्छ भने त्यो बेलामा के हुन्छ, त्यो करण कारक हुन्छ। त्यस्तै गरेर यहाँ बाट, यहाँ पनि बाट, यहाँ पनि।
यो दुईटा बाट मैले भनिसकेँ। अर्को यहाँ अपदान कारकमा चाहिँ पञ्चमी विभक्तिको रूपमा चाहिँ फेरि अर्को देखिबाट आएको छ, त्यो यहाँ पनि बाट जोडिएको छ। तर यसमा चाहिँ के हुन्छ भने कुनै एउटा छुट्टिने बिन्दु अथवा समयमा, जस्तै छुट्टिने बिन्दु रुखबाट भनेर कुनै एउटा साधनमा चाहिँ रुखमा चाहिँ बाट विभक्ति जोडिएर आएको छ, तर यो बाट चाहिँ के हो त त्यहाँबाट छुट्टिने बिन्दु त्यहाँको त्यो वाक्यकै प्रकृति हेरेर चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। त्यो वाक्यको प्रकृतिमा चाहिँ कुन चाहिँ भूमिका खेलिरहेको छ, त्यो विभक्ति चिन्हले के जनाएको छ त्यो बुझ्नको लागि प्रष्ट हुनुपर्छ। यदि हामी प्रष्ट हुन सकेनौँ भने त्यो बेलामा हामीले लेखेका उत्तरहरू पनि गलत हुन सक्छन्। विद्यार्थी भाइ बहिनीहरूलाई अब कारक र विभक्तिमा त्यति धेरै समस्या छैन होला।